मसँग चाहिँ यो मधु भन्ने रहेछ। सोल्टी र म रेडी पनि भइसक्यो र अब हामी जाँदैछौँ सप्ताहको यज्ञ मण्डपतर्फ।
बोलो जय श्री राधे। हरण गर्ने वाला भन्ने अर्थ हो।
मसँग चाहिँ यो मधु भन्ने रहेछ, लाइक अब अदुवा जस्तै हुने रहेछ, तर यो शरीरको लागि भनौँ र भोकल सबैको लागि चाहिँ राम्रो हुने रहेछ। खोकीको लागि पनि होला सायद, के हो मधुले चाहिँ के के नो आइडिया, बट बेस्ट, सबै कुरालाई बेस्टै हुन्छ। दामी स्मेल चाहिँ। जति चपायो त्यति रस रस निस्किँदाखेरि मजा मोहित।
सुरु गर्नु, सुरु गर्नु।
हुन्छ हुन्छ।
हजुर, आफै नै चल्नु ल।
हुन्छ। धन्यवाद गुरुबा, हस्, मिठो भोजनको लागि। हाम्रो गुरुबाले बनाउनु भएको मिठो भोजन। हस्, मिठो भोजन नै खाइयो र यो यस्तो गरी चाहिँ राख्ने हो। फेरि मैले बिर्सेँ नामै। माइजू, यो के को पत्ता हो अरे माइजू यो? नेबारो। ओके, नेबारोको पत्तामा भोजन ग्रहण पनि गयो गरी सन्ध्याकालीन भोजन मिठो बनाउनु भएको थियो गुरुबाले। स्वामीजी, मैले हिजोदेखि गुरुबा गुरुबा भन्दा थिएँ, स्वामीजीहरूले ग्रहण गर्ने भोजन मैले ग्रहण गर्न पाउँदा चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ। लाइक साँच्चै भनेकै दामी बेस्ट। कति आनन्द आइरहेको छ, शब्दै छैन फेरि पनि। ओके, म हात धुन्छु। पानी पनि पिएँ, रियली दामी। ओके, अब चाहिँ रेडी हुन्छौँ हामी र मण्डपतिर जान्छौँ। सोल्टी र म रेडी पनि भइसक्यो र अब हामी जाँदैछौँ सप्ताहको यज्ञ मण्डपतर्फ। अनि
सोल्टीको त्यो पुरानो आइडी रहेछ नि पब्जीको।
पब्जीको छैन नि।
छैन?
अह, तर खेलिदिएको छु म पुरानो आइडीमै, तर खेल्ने गरेको छुइनँ, पुरानै आइडी हो मेरो। ल, हामी आउन पनि थालिसकेको छौँ।
हामीलाई अवार्ड दिन आँटेको।
हामीलाई अवार्ड। ओके, रात्रि भोजन पनि मिठोसँग मिठो खायो, गुरुबाले बनाउनु भएको थियो, सौभाग्य प्राप्त गर्यो, मिठो मिठो खान पाइरहेछ मजाले। पत्तामा त्यो मैले पहिल्यैदेखि सोचेको थिएँ, पुरा भयो कि खुसी लागिरहेछ। र यहाँ गरिसक्नु भयो रहेछ, ढिलो भयो जस्तो छ भित्र। जम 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 जम।
मामा। सहरे सहरे।
जय जगदीश हरे।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण कृष्ण राधे राधे श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे।
ॐ आरार्तिक्यं समर्पयामः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवेभ्यो नमः। यानि कानि च पापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया देव रमाया सहितो हरि, राधया सहितो हरि, उमया सहितो हर। अथ मन्त्रपुष्पाञ्जलि। भूटान आमाको, नेपाल जननीको, आजको आनन्दको, समुपस्थित भक्त भागवतहरूको, यस भुटानी समाज परिवारमा जन्म लिई दिवंगत हुनुहुने सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको उद्धार होस्, उद्धार होस्, उद्धार होस्। जय जय श्री राधे। अब हामी एउटा सुन्दर भजनमा आनन्द लिनेछौँ। हिँड्दा हिँड्दा गोडाहरू पनि गले होलान्, दुखे होलान्। हाम्रो यज्ञको मर्यादालाई कायम गर्दै एउटा सुन्दर भजनमा हामी सबै झुम्नेछौँ, रम्नेछौँ। तत्पश्चात हामी देववाणीमा रहेको श्रीमद् भागवत महात्म्यको पाठलाई पनि श्रवण गर्दै अगाडि बढ्नेछौँ। तत्पश्चात विभिन्न सत्सङ्गका कार्यक्रमहरू पनि रहनेछन् र साथमा केही प्रतिभाहरू जसको पनि यहाँ आजबाट केही श्री गणेश हुनेछ, हजुरहरूलाई सूचना मिल्ने नै छ समितिको तर्फबाट।
कोई पागल या दीवाना और मस्ताना ही कहेगा, कोई पागल या दीवाना मस्ताना ही कहेगा ऐसी बातों को। राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
नेतृत्व गरेर एउटा व्यवस्थाको लडाईँ गर्दा गर्दै शहीद भए, एउटा परिवर्तनको लडाईँ गर्दा गर्दै शहीद हुनुभयो ती योद्धाहरू। उहाँहरूको स्मृतिमा उहाँहरूको दिव्य गति प्राप्त होस् भनेर यहाँ दीप प्रज्वलन गरियो। आजबाट प्रारम्भ भएको छ। प्रतिदिन यो हजुरहरूले आफ्ना आफ्ना पितृको नाममा यहाँ ल्याएर दीप प्रज्वलन गर्नुहोला। स्थान पनि दिव्य छ, बर पिपलको मुनि छ, हेर्नु, कल्पवृक्षको मुनि दीप प्रज्वलन। यी दुवै वृक्षहरू दीर्घजीवी हुन्छन्। एउटा विष्णु स्वरूप हुन्छ, एउटा शिव स्वरूप हुन्छ। बर शिव स्वरूप हुन्छ, पिपल विष्णु स्वरूप हुन्छ। बर पिपलको बिहे गर्ने भन्छन् नि, बर पिपलको बिहे गर्दा कसको कसको बिहे हुन्छ? बर र पिपलको बिहे गराउँछन्? हजुर, थाहा नै छैन होइन? बिहे चाहिँ बर र पिपलको भन्छन्, तर बरको र पिपलको बिहे हुँदैन दुईजनामा। पिपलको तुलसीसँग, बरको दुबोसँग बिहे हुन्छ। बोलो जय श्री राधे। यी दुवै पुरुष हुन्, हरिहर हुन्। हरिहर, हेर्नु दुइटैको नाम पनि एक खालको छ, हरिहर। ह्रिय हरणे धातुबाट हरि शब्द भन्छ, ध्यान दिनुहोला। हरि अथवा हर भनेको शब्दको अर्थ के हो भने ह्रिय हरणे, ह्री धातुको अर्थ हो चोरी गर्नु, हरण गर्नु। हरि अथवा हर भनेको हो चोर भनेको। के भनेको? हरिशरणम भनेर हरि भगवानलाई सम्झिन्छौँ नि, त्यसको एउटा अर्थ के हो? चोर भनेको। बोलो जय श्री राधे। हरण गर्ने वाला भन्ने अर्थ हो। इन प्रत्यय हुँदा हरि भयो, अच प्रत्यय हुँदाखेरि हर भयो। तर दुवैको अर्थ के हो? हरिहरको अर्थ के हो? हरण गर्ने वाला, चोरी गर्ने वाला। चोरी चाहिँ के चोरी गर्ने त? हामी त्यत्तिकै शिविरमा बसेका छौँ, केही त छैन, भएको पनि चोरी गर्दै भने त आपतै हुन्छ। त्यस्ता देवताको भजन गरेर कसरी हित होला, होइन त? भन्दा हाम्रा सामान चोरी गर्ने होइनन्। मनीषीहरूले भगवान श्री हरिको बारेमा चिन्तन गर्दै भन्नुहुन्छ, हे प्रभु हजुर ठुलो चोर हुनुहुन्छ, त्यही भएर हजुरको नाम हरि हो।
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी गोपिनी गई वृन्दावन। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी गोपिनी गई वृन्दावन। ए घर छोडी गोपिनी गई वृन्दावन। हे आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, आऊ आऊ नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुनि मनमा, घर छोडी गोपिनी गई वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुनि मनमा, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। हे आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, ओ नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
नारदजीले भक्ति र ज्ञान वैराग्यको दुःख निवृत्तिको लागि श्रीमद् भागवत सुन्नलाई तयारी हुँदै गर्दा पहिले महात्म्य कथा ब्रह्माजीका मानस पुत्रहरू सनक सनन्दन सनातन सनत कुमारले नारदजीलाई प्रधान यजमान बनाएर श्रवण गराउँदै हुन्छ हरिद्वारमा, जो कथा अब आजबाट सुरु हुन्छ। त्यहाँ त्यो विधि श्रवण गराउँदा गराउँदै गराउँदा गराउँदै जो यमुनाजीका किनारमा नारदजीले जुन भक्ति ज्ञान वैराग्यलाई अस्वस्थ देखेर चिन्तित भएर त्यसको उपाय खोज्न बद्रीनाथ आउनुभएको थियो, ती भक्ति ज्ञान वैराग्य स्वस्थ भएर त्यो महात्म्य कथा हुँदाहुँदै बीचमा आउनुभयो भगवानको दिव्य नाम सङ्कीर्तन गर्दै गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
सबैले ताली बजाउँदै दुवै हातले यही हो मौका, अँध्यारोमा उठेर नाच्न थालिहाल्नु होला।
बेलडाङ्गीबाटै हुनुहुन्छ। उहाँलाई 5555 रुपियाँ यो प्रदान गर्नुभएको छ र उहाँलाई उहाँको परिवारबाट अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँका छोरा उहाँको छोरा घनश्याम जनक भाइलाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले सम्मान ग्रहण जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै म अमेरिकाबाट काजीमान कटवाल, उहाँले 10,000 सहयोग गर्नुभएको छ र उहाँको सम्मान कटवाल परिवारबाट कोही यहाँ हुनुहुन्छ भने आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै मनमाया भट्टराई अमेरिकाबाटै हुनुहुन्छ, उहाँले पनि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँको परिवार, उहाँको पनि कोही आफन्त हुनुहुन्छ भने अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन। गङ्गा सन्यासी आउँदै हुनुहुन्छ। यो मनमाया भण्डारी अमेरिकामा हुनुहुन्छ, उहाँले गङ्गा सन्यासी मार्फत हामीलाई यो सहयोग प्राप्त गराउनु भएको छ। यसरी नै जमुना कणेरिया अमेरिकाबाटै हुनुहुन्छ, 5505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको यो सम्मान ग्रहण गरिदिनका निम्ति उहाँका आफन्तहरू यो जसले यो सहयोग लेखाउनु भयो।
ओके, हामी चाहिँ घर पनि आइसक्यो होइन, सप्ताह सुनेर, अनि यो भाउजूको सम्मान पत्र पनि लिएर आइसक्यो। र आजको दिन यस्तै भयो। आजको अति उत्तम मजाको दिन भयो थियो। अब हामी रेस्ट गर्नुपर्छ होइन, विश्राम लिनुपर्छ। आजको दिन जे होस् रमाइलो, भजन सुन्यो, अब सबै मजाको भयो। भन्दा चाहिँ कस्तो भइरहेछ त मेरो भिडियोहरू? ओके, अब चाहिँ साँच्चीकै विश्राम लिनुपर्छ है त। सोल्टी यो कहाँ राखिदिने हो? ए, अब जाउँ।
तपाईँलाई होइन, कहाँ सजिलो लाग्छ त्यतै सुत्नु, उतै सजिलो लाग्छ भने उतै सुतिरहनु।
फेरि हुन्छ, मामाकोमै सुत्छु नि म। ल अब चाहिँ म राख्छु है, धेरै भयो। उत्तम।
अब भोलि, आज दोस्रो दिन, पर्सि तेस्रो दिन सुरु हुन्छ है त। ल